लागेको छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तथा आज हजुरहरूबाट धेरै कुरा सिक्न पनि चाहन्छु, सिकेर जानेछु केही कुराहरू र आफूले जे जति जानेको छु त्यो यहाँ म आज भन्न चाहन्छु। सुरु गरौँ है त।
पछि चाहिँ।
मेरो नाम विष्णु भुर्तेल, म पाल्पादेखि र एउटा सानो छन्दमा गजल लिएर आएको छु। छन्द छ श्री पुष्पराज चापागाईज्यूको सिस्ने नामको छन्द छ। म त्यही भन्न चाहन्छु आज। म बाँच्नै हो निदो जसै लिएको छु, म बाँच्नै हो निदो जसै लिएको छु, पिएरै यो बतास यहाँ जिएको छु, पिएरै यो बतास यहाँ जिएको छु। म काँडामा छु पाइला चलाएको, म काँडामा छु पाइला चलाएको, यहाँ जुत्ता फलामका सिएको छु, यहाँ जुत्ता फलामका सिएको छु। कसरी पो जलाउँछौ हिया मेरो, कसरी पो जलाउँछौ हिया मेरो, सधैँ आगो र तुफान पिएको छु, सधैँ आगो र तुफान पिएको छु। अँध्यारोमा उज्यालिँदै उदाएर, अँध्यारोमा उज्यालिँदै उदाएर, बिहानीको प्रकाश यो दिएको छु। अँध्यारोमा उज्यालिँदै उदाएर, बिहानीको प्रकाश यो दिएको छु। नजान्नेले बडो कुरा गरेको थियो, यो मेरो मस्ता हो। नजान्नेले बडो कुरा गरेको थियो, म ज्ञानी भई सिकाउँदै खिएको छु, म ज्ञानी भई सिकाउँदै खिएको छु। धन्यवाद। र म एउटा सानो छन्दमा कविता पनि भन्न चाहन्छु, शार्दुल विकृतमा लेखेको छु। मेरो त्यो पहिलो कोसिस थियो छन्दमा कविता।
ठिकै छ, नयाँ थाहा छ। आज मेरो स्वतन्त्र दिन हो, होइन? स्वतन्त्र
स्वतन्त्र लेख्दा लेख्दै मलाई प्रेरित, छन्दमा प्रेरित गर्ने मूल मान्छे त रेशम अधिकारीज्यू नै हो। उहाँ मेरो परम मित्र हुनुहुन्छ विगत 10 वर्षदेखिबाट। तर आज हाम्रो पहिलो भेट र सबै साथीहरूसँग पहिलो भेट, मित्रहरूसँग, गुरुहरूसँग पहिलो भेट भएको हुँदाखेरि धेरै खुसी छु। म कोसिस गर्छु, खासै आउँदैन तर जसोतसो बुझिदिनु होला। छन्द शार्दुलमा छ र कविताको शीर्षक छ हे सुन्दरी।
कोसिस गर्दैछु।
इन्द्रेणी धनु झैँ ललाट बिचमा प्यारा परेलीहरू, आँखाका पुतली नसालु रसमा डुब्ने तरेलीहरू, लाली यौवनले चुम्यो अधर यो खोज्दैछ नाना थरी, तिम्रो रूप जसै लजाउँछ झनै सौन्दर्य हे सुन्दरी। मिठो याद झै खुलेछ प्रिय भई मेरा सबै अङ्गमा, यस्तो लाग्दछ डुबेमा गहिरो त्यो प्रेमको रङ्गमा।
ताली चाहिँ बजाउन नसक्नु।
पक्कै केवल यो पवित्र जगमा एउटा तिमी हौ परी, साह्रै शालीनता छ रूपमा भए भुतुक्क हे सुन्दरी। शर्माएर शशी उदाउँछ जसै तारिफ गर्दै भन्यो, कैयौँ फुलहरू मिलेर रसले तिम्रो रूप बन्यो। चम्केको केशमा सुशोभित हुँदै लागेछ सुन केसरी, मोती रत्न हिरा बनेछ शिरमा शिरफुल हे सुन्दरी। आइछौ यसरी समीप मनमा छोडी नजाऊ कतै, आइछौ यसरी समीप मनमा छोडी नजाऊ कतै, मेरो यो मुटुमा सजाउँछु प्रिय बन्ने छु तिम्रो सधैँ। न्यानो साथ नभई बसेछु जगमा मैले प्रतीक्षा गरी, खोज्दै थिए मुटुले म सृष्टि भरमा डाकेर हे सुन्दरी, आगामी दिनमा मुना मदन झैँ हाम्रो कथा लेखुला। तिम्रो नाम यसै सदैव कविताकै श्लोकमा भेटुला। त्यो बोली वचनै विनम्र रसिलो साह्रै छ स्वादै भरी, निस्वार्थी मनमा सजाउन दिए लौ साथ हे सुन्दरी। अब एउटा अन्तिम श्लोक पढ्न चाहन्छु। शोभा हौ गृहकी पवित्र स्वरूपा बत्ती सत्यो लक्षण। शोभा हौ गृहकी पवित्र स्वरूपा त्यो बत्तीस लक्षण। दिन्छौ साथ भने सधैँ हृदयमा गर्ने छु लौ धारणा। फुल्दै फुल तिमी सुवास यसरी छर्दै थियौ मञ्जरी। मेरो जीवन यो तिमीसँग सधैँ सुम्पिन्छु हे सुन्दरी।